पछि माननीय देवेन्द्रराज कँडेल।
सामान्य सभामुख महोदय, विश्व मानव समुदाय कोरोनाको महामारी युद्धमा लडिरहेको छ। कोरोनाका कारणले संसारका सबै देशहरू त्रायमान अवस्थामा छन्। यति बेला कोरोनाले हामी सबैलाई लखटिरहेको छ। मलाई लाग्छ मानव समुदायले कोरोनासँगको लडाइँमा अवश्य पनि विजय हासिल गर्नेछ। म कोरोनाबाट सङ्क्रमित सबै दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। नेपाली जनताले लामो समयपछि थायी सरकार पाएका थिए। देशमा विकासको गति अगाडि बढिरहेको थियो, तर पनि समाजका सबै तहमा थुप्रै समस्याहरू थिए। वर्तमान सरकार समस्यासँग जुझ्दै समृद्धि नेपाल र सुखी नेपालीको परिकल्पनासहित अगाडि बढिरहेको थियो। तर भ्रष्टाचार, तस्कर, सिन्डिकेट, जबरजस्ती, नातावाद, कृपावाद जस्ता कुराले पनि सरकारलाई कमजोर बनायो र समृद्धिको नारालाई चोट पुर्याउने काम भयो। आन्तरिक वा राष्ट्रिय राजनीतिमा उत्पन्न विषयका कारणले दलहरूमा अविश्वासको गहिरो सङ्कट उत्पन्न भयो। सबैको आफ्नो दलप्रति सबैको शङ्का उत्पन्न हुने अवस्था सृजना हुनु नेपाल र नेपाली जनताका लागि राम्रो थिएन। यो महामारी कोरोनाका विरुद्ध सबै मिलेर लड्नुपर्छ। यसले अर्थतन्त्रमा पारेको असर र आगामी दिनमा पार्ने प्रभावबारे हामी सबै सचेत हुनु पर्दछ। यसको आधारमा भूमिमा टेकेर हामी सबैले प्रभावित क्षेत्रहरूमा यसको आधारको आर्थिक वर्षको बजेट तर्जुमा गर्नुपर्दछ। सरकारले नीति तथा कार्यक्रमले पनि यिनै कुराहरूलाई ध्यानमा राखेको छ। राष्ट्र र जनतालाई यसको सेवामा प्रयोग हुने गरी बजेटले दिएको दिशानिर्देशन गर्नुपर्दछ। यो वर्षको बजेटले कृषि, स्वास्थ्य, शिक्षा, रोजगार आदि क्षेत्रलाई प्राथमिकतामा पारेको छ। यी क्षेत्रहरू प्राथमिकतामा पर्नु पनि पर्दछ, तर हाम्रो प्राथमिकतामा परेका क्षेत्रहरूलाई हामी कसरी माथि उठाउन सक्छौँ? बाँझो रहेको जमिनलाई कसरी हराभरा बनाएर उत्पादनशील बनाएर पैसा आर्जन गर्न सकिन्छ? यो जनतासँग विश्वास लिनुपर्नेछ। यो देशमा बसेका लाखौँ युवा र लाखौँ लाख विदेशबाट फर्कने युवाहरूलाई हामी कसरी रोजगार दिन सक्छौँ र यो रोजगार क्षेत्रहरू के के हुन्? रेमिटान्सले धानेको अर्थतन्त्रलाई अब केले धान्ने हो? सरकारको नीति तथा कार्यक्रमले यो कुरालाई सम्बोधन गरे पनि यो अत्यन्तै ज्यादै कठिन र अप्ठ्यारो छ। यति बेला नेपालीहरूको खाद्यान्नको अभाव छ। खाना खाने पेटहरूको सङ्ख्या बढ्नेछ। यसले भोगमारीको सङ्केत गरिरहेको छ। त्यसकारण हाम्रो यो वर्ष बजेटले भोगमारी जटिल जटिल सङ्केतलाई समाधान गर्न सम्बोधन गर्नुपर्नेछ। लकडाउनले थलिएको विकासीय काम र गिरेको अर्थतन्त्रलाई कसरी उकास्ने? पूर्ण बजेट विनियोजनमा मात्र अर्थतन्त्रलाई उठाउन सकिँदैन। कोरोना महामारीले कुल राजस्व घटेर जानेछ, उत्पादन क्षेत्र घटेर जानेछ, बढेर आएका आम्दानीहरू क्षेत्र कहिल्यै हुने छैनन्। त्यसकारण यस्तो सङ्कटको बेला नेपाल उभिएको छ। यस्तो अप्ठ्यारो र सङ्कटको घडीमा हामीलाई राष्ट्रिय एकताको आवश्यक छ। राष्ट्रिय एकताले मात्रै यो सङ्कटको महामारीसँग लड्न सक्छ, गिरेको अर्थतन्त्रलाई उठाउन सक्छ। सरकारको नीति तथा कार्यक्रमले राष्ट्रिय सङ्कटलाई राष्ट्रिय एकताको मात्र पायो भने अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई व्यवहारमा लगाउनु पर्दछ। यो बजेटले ठोस र मूर्त रूपमा लागू हुने गरी सङ्कटलाई सम्बोधन गर्ने गरी आउनु पर्दछ। जसरी प्राथमिकता क्षेत्रहरू भनिएका छन् त्यसलाई बजेटमा पनि प्राथमिकता अनुसार राख्न सक्नुपर्दछ। सम्पूर्ण क्षेत्र तह र क्षेत्रलाई प्रारम्भिकगत रूपले समेट्नु भन्दा ठोस र निश्चित छुटेर सङ्कटका एकताका साथ अघि बढ।